रहेको यी विधि विधान हामी सबैलाई अचम्म तुल्याउँछ। दर्शकवृन्द नमस्कार। अहिले यतिखेर हामी कालको पनि काल महाकाल झाक्रीको चिन्तामा आएको छौँ। दर्शकवृन्द, यहाँ देख्नुहुन्छ झाक्रीले चिन्ताको लागि सुरुवात गर्दै हुनुहुन्छ। तपाईँहरू हाम्रो फ्रेममा देख्नुभएको छ। तपाईँलाई कतिको विश्वास लाग्छ 21औँ शताब्दीमा झाक्रीले गरेको यस्तो कार्य विधि कार्यलाई तपाईँहरू कतिको मान्नुहुन्छ? तपाईँहरूलाई लागेको जिज्ञासा, प्रतिक्रिया, सल्लाह सुझाव तल कमेन्टमा दिनुहोला र हामी तपाईँलाई सुरुदेखि अन्तिमसम्म झाक्रीको गतिविधि, झाक्रीले के गर्दै हुनुहुन्छ हामी सम्पूर्ण देखाउनेछौँ। कालको पनि काल महाकाल झाक्री तपाईँहरूले चिनि नै रहनुभएको होला काल झाक्रीलाई, र उहाँको भन्दा कडा अवतार लिएर आउनुभएको छ उहाँ भन्ने यहाँ चलन छ र उहाँबाट निकै नै निको हुनुभएको बिरामीहरू पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पनि पछि जोडिनेछौँ। अहिलेको लागि हामी उहाँसँग उहाँको विधि विधानहरू हेर्नेछौँ, तपाईँलाई सम्पूर्ण देखाउनेछौँ। तपाईँलाई कतिको विश्वास लाग्छ तल कमेन्टमा अनिवार्य लेख्नुहोला।
जेठी बहिनी अब उद्रो हाङमा राजा, माइली बहिनी चिता हाङमा राजा, साइली बहिनी लासा हाङमा राजा, कान्छी बहिनी देवै हाङमा राजा। यही खेल्दै जाउँ त गुरु अब।
भएँ म हजुरबादेखि 3 पुस्ता अगाडिदेखि म खेल्दै हिँडेको बाला भान्से भँडारे माङमा हुँ। म 36 नै हुँ। मलाई पहिला आमाको 6 महिना गर्भदेखि आमाको एकै धारा दुध पनि खाइकन म हुर्केको बाला भान्से भँडारे माङमा हुँ। हे बाबु, मलाई ढुङ्गाको ओडारमा लगेर भित्र खाँदेर मेरो गुरुले गुरुआमा साङ्लाले बाँधेर राखेर मलाई कति मेरो ज्ञान विद्या मेरो गुरु बनझाक्री गुरुले दिनुभयो। सानो ओडाको काखदेखि लगेर भित्र मैदानमा खेलाएर कति गौँडेउला खाएर कति गाईको दुध खाएर हुर्केको बाला भान्से भँडारे म हुँ। 7 वर्ष हुँदाखेरि बनझाक्री गुरुको हातमा परेर खेल्ने अहिले मै हुँ। हे बाबु, यस्ता बौला फटा कति निको बनाएर गएँ। अहिले मेरो चेला चेली 40 जनाको गुरु मै हुँ। अब उतार्नेसँग 42 जनाको गुरु मै हुँ। अब आउँदो मङ्सिर महिनामा चेलाहरू चेलीहरू निस्किँदैछ। र अहिले सङ्घ संस्थाबाट पनि म खेलिहिँदाखेरि अहिले मैले छैन भन्ने काम पनि गर्नु पर्छ, गर्दिनँ पनि। यति एकदम हाम्रो राजढोका मण्डलबाट यस्ता बौला फटा सबै मेरो हातमा पारेर कति काम्ने धाम्ने कतिलाई रोगी बिर्ख रोगीहरूलाई कति निको बनाएर हिँड्ने मै हुँ। हे माता, तिमी बोल बोल, तिमी को भन त? बोल सत्य, तिम्रो देउ कुकुर हो? सत्य बोल्दैनौ,
हेर हेर बाबु, मलाई सुन्दै लानु।
सत्य बोल्दैनौ। दुःख नमाने, लाज नमाने, शर्म नमाने, घिन नमाने, अलपी भयो जलपी भयो, पहिला तिमी कोबाट आयो?
हेर बाबु, सुन्दै लैजा, मेरै माइती गाउँको। हेर बाबु, माइती घरको होइन, मेरो माइती घर मुनिको हो, चन्नी धानको चन्नी धाराको हो देवी। अनि हेर बान्ता वाह किराँती मेरो। हेर बाबु, सुन्दै लैजा, आमाको हो कोखमा हुँदैखेरि मलाई छुएको हो, तर सत्य सत्य बोल्दै लान्छु। दियो देवी दीप साँची राखिकन मलाई आफै आफै हुन्थे, आफै आफै हुने थियो जननीको हातमा परी।
पहिला ल बाती। अब तिमी के खान्छौ? अब के लाउँछौ? अहिले उत्रेको कति वर्ष भइसक्यो? अब तिम्रो मन्दिर खै, तिम्रो सामान के के छ, सामान के के लिन्छौ? सत्य बोल्दै जाऊ। अब राजढोका मण्डलमा आज हाम्रो यत्रो अब लीला पर्वतमा तिमी मात्रै होइन चेली, अहिले मेरो चेलीहरू उतारेको चेलीहरू कस्तो कस्तो, अब कुनै हङकङ हुनुहुन्छ, कुनै अब कहाँ कहाँ हुनुहुन्छ। र अहिले माला मदन पाडा पर्वतमा अहिले तपाईँसँग उतारेको चेला चेली मात्रै जम्मा गरी 14 जनाको 14 जनाको गुरु म हुँ।
हेर बाबु, मलाई सुन्दै लैजा। हेर बाबु, म त अलै पत्र बिह पत्रै भइकन हेरे बाबु, सुन्दै लैजा, अझै पनि मलाई किन हेर मेरो
तिमीले काम के के गर्यौ पहिला पहिला र के के हुँदै गयो? तिमी उत्रिन सक्दा के के काम गर्दै जानुभयो? अब के के हुँदैछ, कसो हुँदैछ, अब शरीरमा के हुँदैछ? ल, घर परिवारमा के भयो, आफ्नो शरीरमा के भयो, जीवजनमा के भयो, सत्य बोल।
आफे आफे हेर बाबु, आफे आफे हुन्थ्यो, मलाई आफै बाके फुट्ने थियो, तर मैले एउटा 14 रिही एउटा रातरिही धमी लाउन लेहे परे वाह कुखुरा लेहे भोगा दियो। मेरो अझै सँग छैन, अझै राम्रो सँगले को हो छैन, तर पनि जबरजस्ती मह आफै डिटल बर गुरुको हो शक्ति लेहे यहाँ वरदान मागिकन मह एकदम सिधै बाटो सिधै पुरा सिधै मह गरेर हिँड्दैछु। अझै पनि हेर बाबु, मलाई जीवा छाडे मैले लत्तो छाडे मैले गरिनह भने सत्य सत्य बोल्छु। आगो अग्नि साक्षी दियो राखी मेरो पुत्रलाई मैले जीवा छाडे भने अनि बारे भेट्छ मेरो नुवा बाला दुधमा बालालाई छोइसकेको हो। हेर्दा बाबु हेर्दा।
अब दुःख दिनु हुँदैन, अब जिउ छोडेर जानु भएन, अब आफै उत्रेर जानु पर्यो। एक अब धर्मको बाटो जानु पर्यो, पापको बाटोमा जानु भएन। अब मन्दिरमा बस्नु पर्यो, अब कुनै झोली झ्याम्टा लिनु पर्यो, झोली लिनु पर्यो।
मलाई झ्याम्टो भन्छ हेर बाबु ढाङ्गाको हो होइन, मलाई ढोलै चाहिने थियो। हेर बाबु सुगुरको हो झाडा झुन्नाइकन मह पूजा आजा गर्ने थियो, तर मेरो हेरे पञ्च कन्या देवी हुन मह सुगुरको हो मह हेरे हुकुम मह झुन्ना दिन फाला फुलले मह भोग दिन पूजा आजा गर्दै लान्छु, सग दही लान्छु, ढोलको साटो मलाई झ्याम्टो चाहियो, थुन्से चाहियो, नाङ्गो चाहियो, डालो चाहियो, किर्सु चाहियो, घन्टी चाहियो।
हे अब राईकोडाबाट होक्तुङ भन्छ, अब यो होक्तुङ, अब होक्तुङ धन्य भने त अब तिम्रो थन्चेहरू ढोलहरू अब तिमीलाई सबै दिलाउँछौँ, पेरुङ्गो सबै दिलाउँछौँ।
हेरे बाबु पेरुङ मोह सबै मलाई चाहिन्छ, बुलेली सबै कुरो मलाई हेरे चन्नीको बान्तवा कोक्सासी कोक्सासी थाप्ने सारा
हे बान्ता बराइको अब चेली, बान्ता बराइको चेली, अब मन्दिरमा बस्नु पर्यो, अब मन्दिर सम्हाल्नु पर्यो, अब लत लत छोडेर भएन।
खाना गयो है गयो।
ए अहिले तपाईँ मात्रै होइन, म 40 जनाको गुरु म हुँ। अब मङ्सिर महिनामा 2 जना उतार्दैछु, 42 जनाको गुरु अहिलेसम्म म भएँ। म अहिले उत्रेको 38 वर्ष भयो र त्यहाँदेखि अहिले उतार्दै उतार्दै त्यसलाई पनि मैले त्यति ल फेरि हो यहाँ बाँकी भाउ कसो भयो देखि अब त म के गर्ने
बाबु बाबु।
फेरि हो यहाँ बाँकी भाउ कसो भयो देखि अब त म के गर्ने।
दर्शकबिन, तपाईँलाई झाँक्रीप्रति कतिको विश्वास छ? हामीले अघि पनि सोधेका थियौँ र फेरि पनि सोधिरहेका छौँ। तपाईँलाई कतिको विश्वास लाग्छ? कृपया तल कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। 21औँ शताब्दीमा पनि यतिखेर भूतसँगै भगवानसँगै भूत हुन्छ र डाक्टरसँगै धामी झाँक्रीको पनि आवश्यकता पर्छ भन्ने धेरैको तर्क रहेको छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू यो तर्कमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
झाँक्रीको क्रियाकलाप तपाईँलाई कस्तो लागिरहेको छ वा कतिको विश्वास छ, तल सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हामी पुनः अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला। नमस्कार।